मजुवागढी नगरपालिका वार्ड नम्बर 1 स्थित रत्नपार्क स्थित यसै प्राङ्गणको अगाडिको घरमा दुईवटा घरमा आकस्मिक रूपबाट आगोलागी भएको छ र उक्त आगोलागीबाट जनको क्षति नभए पनि भौतिक रूपमा दुईटा घर र सम्पत्तिको पूर्ण रूपमा नष्ट भएको छ। हाम्रो आँखा अगाडि झलझली छ। यसै क्रममा हामी यो दुखी मन लिएर यहाँ आज हामी उपस्थित भएका छौँ। उपस्थित के को लागि भन्दा हामी खोटाङ उद्योग वाणिज्य सङ्घ खोटाङ दिक्तेलका साधारण सदस्य कृष्ण कुमार श्रेष्ठको घर, जो हाम्रो उद्योग वाणिज्य सङ्घको साधारण सदस्य हुनुहुन्छ, उहाँको घर पूर्ण रूपमा नष्ट भएको छ र त्यस्तै गरेर सिद्धलक्ष्मी बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सदस्यद्वय भावना देवी श्रेष्ठ र रमेश कुमार खत्रीको पनि क्षति भएको हुनाले उहाँहरूलाई हामीले केही रकम राहत प्रदान गर्नका लागि हामी यहाँ उपस्थित भएका छौँ। हुन त हाम्रो यो सानो राहत रकमले सामान्य रूपमा भए पनि मलमपट्टि लागोस्, उहाँहरूलाई लागेको चोटमा मलमपट्टि गर्न पुगोस् भनेर हामीले सहयोग स्वरूप हाम्रो यो खोटाङ उद्योग वाणिज्य सङ्घको साधारण सदस्यहरूबाट, यस खोटाङ जिल्लामा रहेका व्यापारीहरूबाट हामीले प्रति वर्ष सदस्यता नवीकरण गर्दा हामीले रु 500 रुपियाँ पैसा एकजना सदस्यबाट सङ्कलन गरेर खोटाङ उद्योग वाणिज्य सङ्घ साधारण सदस्य विपद व्यवस्थापन कोष, राहत कोष भनेर एउटा हामीले कोष सञ्चालन गरेको छौँ। हामी प्रत्येक सदस्यले उक्त कोषमा हामीले वार्षिक रूपमा 500 रुपियाँ जम्मा गर्ने गरेका छौँ। यस्तै साह्रो गाह्रो पर्दा सदस्यहरूको हितलाई ध्यानमा राखेर हामीले उक्त कोषबाट चाहिँ राहत प्रदान गर्ने निर्णय अनुसार हामीले यो चाहिँ 2072 साल 9 महिना 2 गते यसै स्थानमा चाहिँ हाम्रा साधारण सदस्य हिरालाल पुरीको घरमा आगजनी भएको अवस्थादेखि हामीले राहत सङ्कलन गरेर राहत प्रदान गर्ने निर्णय गरेर चाहिँ हामी अगाडि बढेका छौँ। यसै क्रममा हामीले हलेसीमा भएको अग्निपीडित, त्यसपछि हाम्रो यो दिक्तेल बजारकै हाटडाँडामा भएको कपास उद्योगमा भएको आगोलागीबाट भएको क्षति अग्निपीडितलाई पनि हामीले राहत खोटाङ उद्योग वाणिज्य सङ्घले प्रदान गरिसकेको छ। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, आज हामी यसै राहत वितरण गर्नको लागि यहाँ उपस्थित भइराख्दाखेरि आइन्दा दिनहरूमा यस्ता दुखित घटनाहरू नघटोस् भन्ने चाहना साथ हामी आज हाम्रा साधारण सदस्य कृष्ण कुमार श्रेष्ठ र म उहाँको धर्मपत्नी भावना देवी श्रेष्ठलाई पनि यहाँ अगाडि बोलाउन चाहन्छु र रमेश खत्रीज्यूलाई पनि यहाँ अगाडि बोलाउन चाहन्छु। हामी उद्योग वाणिज्य सङ्घले उद्योग वाणिज्य सङ्घको साधारण सदस्यलाई राहत वितरण गर्ने कार्यक्रम राखेको छौँ। यो कार्यक्रम भनेको बिल्कुल उद्योग वाणिज्य सङ्घको साधारण सदस्यलाई मात्रै प्रदान गरिने यो कोष भएको हुनाले म अन्यथा यहाँहरूलाई अन्यथा नलिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ र अन्य अग्नि पीडितहरूलाई हामीले अन्य क्षेत्रबाट सहयोग गर्ने वचनबद्धता प्रदान गरेर हिजो मात्रै हामीले केही रकम सङ्कलन गरेका छौँ। बजारबाट हामीले 2,81,001 रुपियाँ हिजो मात्रै सङ्कलन गरेका छौँ। 2,82,500 र उक्त रकममा अझै केही स्थानबाट थप हुने र केही रकमहरू थप गर्न सकिन्छ कि भनेर हामीले केही दिन पश्चात मात्रै त्यो रकमलाई चाहिँ राहत स्वरूप वितरण गर्ने योजना बनाएका छौँ। दिक्तेल बजार सामाजिक गुठीको नेतृत्वमा हामी खोटाङ उद्योग वाणिज्य सङ्घ पनि त्यस्तै गरेर विभिन्न सङ्घ संस्थाहरू, जिल्लामा रहेका क्रियाशील सङ्घ संस्थाहरूको अगुवाईमा उक्त कार्यक्रम भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र हामीले जे जति आफ्नो क्षेत्रबाट बलबुताले भ्याएसम्म, आफ्नो दिमागले भ्याएसम्म यहाँहरूलाई पुनः सहयोग गर्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छौँ। र हामीले खोटाङ उद्योग वाणिज्य सङ्घबाट हाम्रा साधारण सदस्य कृष्ण कुमार श्रेष्ठलाई तत्कालीन हामीले रु 10,000 तत्कालीन 10,000 हामीले त्यही दिन प्रदान गरेका थियौँ र त्यो समेत गरेर रु 3,01,000 रुपियाँ हामीले राहत प्रदान गर्ने निर्णय गरे अनुसार आज हामीले 3,01,000मा उक्त रकम 10,000 घटाएर 2,91,000 चाहिँ अहिले हामीले राहत वितरण गर्ने कार्यक्रम रहेको यहाँहरूलाई जानकारी गराउँदै।
यो राहत रकम प्रदान गरिदिन हुन म खोटाङ उद्योग वाणिज्य सङ्घका कार्यवाहक अध्यक्ष रोहित कुमार सैजूज्यूलाई हार्दिक अनुरोध गर्दछु र राहत स्वरूपको रकम लिइदिन हुन म अग्निपीडित हाम्रा साधारण सदस्य कृष्ण कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यता अलिक अरू तपाईँहरू पनि बस्नु
कति यता यता फर्क।
चेक अलिक देखाइदिनु यतापट्टि।
त्यस्तै गरेर सिद्धलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाबाट आफ्ना सदस्य रमेश कुमार खत्रीज्यूलाई रु 7,500 सिद्धलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाले राहत स्वरूप प्रदान गर्नु लाग्नुभएको छ र यो रकम लिइदिनु हुन म रमेश कुमार खत्रीज्यूलाई अनुरोध गर्दछु र प्रदान गरिदिनु हुन सिद्धलक्ष्मी बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष छत्र कुमार बजिमैज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अब यस्तो हो, सानो यसो हामीले गर्न आँटेको छौँ है।
त्यस्तै गरेर म भावना देवी श्रेष्ठलाई पनि रु 7,500 सहयोग सिद्धलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाले गर्नुभएकोले यो लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु र प्रदान गरिदिनु हुन म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सबैको दुःखमा हामी पनि साथ छौँ, सानो गर्नु मात्रै गरेको।
र म यो अग्निपीडितहरूलाई